साथीहरू, हामी अब धरान बजार यो बुढा सुब्बा जाने बाटो हो। बुढा सुब्बा, दन्तकाली, पञ्चकन्या यतै जान्छ। अरू नै उता भिडियो गर्दैछ। हामी चाहिँ अब उताबाट आएर यहाँदेखि बुढा सुब्बा हुँदै पञ्चकन्या माथि जङ्गल भएर उता पेट्रोल पम्पमा निस्केर आउने हो। कति लगभग 8-10 किलोमिटर हिँड्छौँ होला साथीहरू, हेर्दै गर्नुहोस् ल। धरान 14 विजयपुर, दन्तकाली, बुढा सुब्बा, पिण्डेश्वर, पञ्चकन्या मन्दिर जाने बाटो भनेर। अब हामी यतैबाट जान्छौँ उकालै उकालो। यो रेड क्रस हो, यहाँ तल पुरानो बजार जान्छ, यता शान्तिपथ नयाँ बाटो, नयाँ बजारबाट आउने हुन्छ। अब हामी यता जान्छौँ, तल जानु निकै टाढो हुन्छ। यो बुढा सुब्बा जाने बाटो हो। हात्तीसार कलेज जाने, अनि त्यसपछि फेरि बुढा सुब्बा नि यहीँबाट पुग्छ। गाडीको बाटो तल छ, यता मान्छे हिँड्ने बाटो मजाको बनाएको रहेछ। आउँदैछ हो पछाडि पछाडि। यतातिर माथि जाने हाम्रो यहाँबाट हाम्रो धरान देखाउँदैछु। हाम्रो घर त यता माथि पर्छ, अलि माथितिर राम्रो बनाएको छ।
पहिला त यस्तो थिएन।
थिएन, कस्तो राम्रो बनाएको छ। के छ साथीहरू, आदिवासी जनजाति बहुजातीय सङ्ग्रहालय। अब यसको भित्र चाहिँ के छ पस्ने, पछि पसौँला, अहिले पस्नु दिन्छै दिँदैन। अरुणा तल हिँड्दैछ है। ल हेर्नुहोस् साथीहरू, यो तल धरान बजार हो यो चाहिँ होइन। यो तल चाहिँ चारकोसे झाडी हो, बिचको जङ्गल चाहिँ अहिले अब त्यति क्लियर त छैन र पनि राम्रो छ यहाँ। त्यति धेरै चाहिँ देखिँदैन यहाँबाट भ्यूहरू। त्योहरू तपाईँहरूले भन्नुलाई यो धरानमा चाहिँ धेरै जसो छत लाउँछ क्या। यो पक्की घर बनाएर पनि माथिबाट चाहिँ त्यो लाउनु पर्छ क्या। जस्तो यो रातो हरियो रातो हरियो लाएको छ नि, मैले चाहिँ रातो लाएको छु, कतिले हरियो लाउँछ क्या माथि। अब पानी धेर पर्छ भनौँ भने काठमाडौँमा नि पर्छ है पानी चाहिँ, फेरि अरू ठाउँमा नि पर्छ, तर धरानमा चाहिँ यो एउटा सिस्टम हो कि के हो, सबैले लाउँछ र सेफ पनि हुन्छ क्या, घर सेफ पनि हुने रहेछ। साथीहरू, त्रिभुवन विश्वविद्यालय सेन्ट्रल क्याम्पस अफ टेक्नोलोजी है। यो चाहिँ साइन्स एन्ड टेक्नोलोजीको कलेज हो। यहाँनिर छ है साथीहरू, धरानको यो विजयपुरमा। यहाँ चाहिँ मनमन स्मृति फुटबल प्रतियोगिता 2083 रहेछ। यहाँनिर चाहिँ फुटबल हुँदै रहेछ साथीहरू, अब कसको हुँदैछ। हामी बुढा सुब्बा मन्दिरतिर जाँदैछौँ। यो चाहिँ विजयपुर है, धरान विजयपुर एरिया साथीहरू। अलिक माथि छ प्लेनभन्दा, मजाको छ यो एरिया। मकै ठिक्क खानु भएछ साथीहरू, हेर्नु त यी। आम्मामामामा। अरुणा हिँड्दैछ अगाडि। साथीहरू, यी बुढा सुब्बा मन्दिर प्रवेशद्वार यहाँ। हामी चाहिँ यहाँ आइपुग्यौँ है, अरुणा र म बुढा सुब्बा मन्दिरमा। यहाँनिर बिहान दिउँसो राति जहिले तहिले भइरहेको छ क्या साथीहरू। हामी चाहिँ दर्शन गर्नु चाहिँ अहिले आएको छैन, अलिक पछि आउँछौँ। अब यो बाँसहरूको टुप्पो हुँदैन भन्छ यो माथिको है। पहिला नै धनु बाण चाहिँ गाडेर उम्रेको भन्छ। अब त्यो छ यहाँको ऊ चाहिँ कहानी चाहिँ। अब सबै मालाहरू छ होइन। यहाँदेखि चाहिँ अब बुढा सुब्बा मन्दिर उताबाट सुरु भएर मुख्य चाहिँ मेन चाहिँ यो हो बुढा सुब्बा मन्दिर होइन। म बुढा सुब्बा मन्दिरमा आइपुगेँ है। यता देख्न सक्नुहुन्छ बाँसै बाँस छ, यस्तो लगाएको छ, घन्टी घन्टी छ होइन। यतातिर यो बाँस चाहिँ पुरा छेकेर राखेको छ। यसको आफ्नै ऊ छ, कथा छ, कहानी छ होइन। अब हामी दर्शन चाहिँ गर्नु आएको होइन। यसपालि अब पछि आउँछौँ हामी होइन। यहाँभित्र छ। यहाँदेखि चाहिँ जुत्ता लाएर पस्नु पाइँदैन। यहाँभित्र मुख्य मन्दिर चाहिँ यहाँभित्र छ। अहिले चाहिँ भिडियोको लागि मात्रै आएको, पछि आउँछौँ हामी, आउनेछौँ फेरि। अलिक पहिलाभन्दा निकै चेन्जेस भएछ। यहाँ पूजाआजा हुन्छ। यहाँ आउँदो मेन मन्दिर चाहिँ त्यहाँभित्र पर्छ। मुख्य मन्दिर यहाँ बुढा सुब्बाको चाहिँ यहाँ सानो ढिस्का, माटोको ढिस्का जस्तो छ कि भित्र हो, त्यहाँनिर त्यहाँ हो। बुढा सुब्बा मन्दिर परिसरमा छौँ साथीहरू। आज यो इतिहास, यो चाहिँ बुढा सुब्बा मन्दिर भनेको चाहिँ यहाँको थुप्रै विशेषताहरू छ होइन। यहाँ यो बुढा सुब्बा मन्दिरमा आएर दर्शन गरेपछि धेरै आफ्नो मनोकामनाहरू पुरा हुन्छ भन्ने छ र हुन्छ पनि। पहिला यहाँ बुढा सुब्बामा दर्शन गर्ने हो साथीहरू, त्यसपछि आएर मात्रै यहाँ गर्ने सेकेन्डमा। बुढा सुब्बा सुब्बेनी भन्छ। यहाँ लेखिएको छ साथीहरू, यस प्राचीन स्मारक तथा पुरातात्विक सम्पदालाई नष्ट गरेमा, भत्काएमा, हटाएमा, परिवर्तन गरेमा, विरूप पारेमा, चोरी गरेमा वा अन्य कुनै किसिमले हानि नोक्सानी पुर्याएमा प्राचीन स्मारक संरक्षण ऐन 2013 बमोजिम रु 25,000देखि 1 लाखसम्म, 10,000सम्म, 1 लाखसम्म जरिवाना वा 5 वर्षदेखि 15 वर्षसम्म कैद वा दुवै सजाय हुनेछ भनेर लेखेको छ। कस्तो ठुल्ठुलो केरा फलेछ यहाँ, केरा केरा घारी मकै बारी है, एभ्रिथिङ छ साथीहरू यहाँ। यो विजयपुर एरिया चाहिँ एकदमै मन्दिरै मन्दिर भएको ठाउँ हो धरानको। यो एरियामा चाहिँ धेरै मन्दिरहरू छन्। दन्तकाली, बुढा सुब्बा, पञ्चकन्या, के के अरू पनि छन्, मैले बिर्सेँ। साथीहरू तपाईँहरू बुढा सुब्बा आउँदाखेरि ऊ त्यो टेम्पू आएको अलिक तलबाट तेर्सो जाँदा सर्टकट यस्तो पनि छ। त्यहाँबाट आएर यो बाटो गएर यहाँदेखि अलिक तलबाट लेफ्ट नगएर अलिकति राइट दाहिने दाहिने घुमेर अलिक तल गएर देब्रे गयो भने ट्याक्कै पुग्छ। यो मेन बाटो नछोडी जानु होला है। पहिला चाहिँ अब हामी चाहिँ मोटरसाइकलहरूमा आउँदा यताबाट घुमेर आउँथ्यौँ, घुम्थ्यौँ, तर तलैबाट ऊ त्यो चोकबाट तेर्सो तेर्सो गयो भने झन् सिधा पुग्ने रहेछ यताबाट। तर यहाँदेखि यहाँ पनि लेखेको छ है, लेखेको छ बुढा सुब्बा मन्दिर भनेर यता उयो देखाएको छ। यो पञ्चकन्या, यो उकालो चाहिँ नजानु होला, पञ्चकन्या जानुहुन्छ भने यहाँ जानु। अहिले हामी उता नै जाँदैछौँ हिँड्नु, उकालै जान्छौँ। तर यति माथि घुमिराख्नु पर्दैन, अलिक तलैबाट ऊ त्यो चोकबाट तेर्सो गयो भने एउटा आइडियल स्कुल छ, त्यहाँ सिधा पुग्छ। यो चाहिँ अलिक घुमाउरो छ। समीको रुख पनि फल्दो रहेछ, कस्तो मजाले पहेँलै फल्नु। त्यहाँबाट बाले भने त के को रुख हो भनेको समीको भन्नुहुन्छ, कत्रो फल्ने रहेछ फेरि यो। रुखहरू सबै रुद्राक्षको हो साथीहरू, अहिले फलेको छैन, पुरा फल्छ रुद्राक्ष माला क्या, त्यसको रुखहरू हो। यताबाट अघि अमरहाटबाट यता सिधा आयो भने यहाँ आइपुग्छ साथीहरू, तर हामी चाहिँ तलबाट आएको।
अब हामी उकालो जान्छौँ। कत्रो ठुलो गाई क्या यहाँ बेसार। आमामामामा आउनु होला है हुप्पा चोम्बाङ स्मृति पार्क यहाँनिर छ। यहाँ अगाडि रेस्टुरेन्टहरू पनि छ, पार्क पनि छ, एकदम मजाको छ। एकचोटि हामी को पुगे जस्तो पनि लाग्छ हो। अरुणालाई नै याद रहेछ। आउनु होला साथीहरू, एकदम गजबको छ यहाँनिर। त्यो पनि छ यहाँ भद्र जीवन उपचार तथा पुनर्स्थापना केन्द्र। आजभोलि चाहिँ यो खै नेपालमा मात्रै हो कि विदेशमा पनि यो लागु औषधले, मादक पदार्थ, लागु औषध एकदमै खोइ आफ्नो जिन्दगी के ठान्छ कुनि। दुई दिनको जिन्दगी बल्ल बल्ल जन्मेको छ होइन। सुख दुःख दुःख सबैलाई हुन्छ नि हौ, सबैलाई हुन्छ नि हौ दुःख भनेको। त्यो दुःख सुख त जिन्दगी हो। अलिकति दुःख पऱ्यो भने ए जाँड खाएर मातेर अनि दुःख बिर्साउने त होइन त। यस्तो छ साथीहरू। त्यो भन्ने कुरो, मादक पदार्थ भन्ने कुरो, लागु औषध त कुरै छोडौँ। मादक पदार्थ भने त यसो कहिलेकाहीँ खेताला जाँदा गोरु जोत्दा साह्रै थाक्दा खाने चिज हो नि त। र त्यो
विजयपुरको त यही पो हो कि क्या होइन, तल अलिक तल।
जहिले तहिले मातेर त जिन्दगी कहाँ हुन्छ हौ साथीहरू, होइन र? अरे हौ, दुःख गर्ने हो, दुःख गर्ने हो, पसिना बगाउने हो, अनि त्यसपछि फेरि केही सुख पनि गर्ने, फेरि दुःख गर्ने। सुखै सुखको जिन्दगी कहाँ पाइन्छ हौ साथीहरू? आज हामी चाहिँ अरुणा र म चाहिँ धरान 14 विजयपुरतिर घुमघाम हुँदैछ, हिँड्दै है साथीहरू, बाइकमा होइन। अब यो कटहर एउटा फलेछ, कत्रो ठुलो हेर्नु त। आम्मामामा, हेर्नु त, 5 केजीको त छ होला हौ। लिएर आउँछौँ ल एक दिन।
बाले यहाँ कटहरको फोटो खिचेर
त्यहीँ पाकेको छ बोटमै।
बोटमा त पाकेको भन्दा टिपेर राखेपछि पाकेको मिठो हुन्छ।
कति पर्छ है एउटालाई?
हेरेर हुन्छ, कत्रो पाकेको हुन्छ त्यो मिलिहाल्छ।
यहाँ हाम्रो बा भित्र हुँदो रहेछ। हामी चाहिँ फोटो कति फलेको रहेछ कि अनि भिडियो गर्दै थियौँ। ऊ माथि एउटा त पाकेर आधी झरिरहेको छ त।
खायो होला के केले अब त्यो चाहिँ।
ल म आउँछु ल।
ल छिटो आउनु भोलि पछि।
यहाँ पर हेर्नु त साथीहरू, कत्रो कटहर फलेको रहेछ।
कति टिपेको त्यहाँबाट हो?
यो धरान 14 विजयपुरतिर हामी चाहिँ आज हिँड्दैछौँ। अब तल तल बुढा सुब्बा घुम्दै अब पञ्चकन्या हुँदै जाने हो। यहाँ आउँदाखेरि कटहरै कटहर पुरै फलेको। हाम्रो उहाँ बा भित्र हुनुहुन्छ यहाँनिर। अब म चाहिँ एक दिन बाइक लिएर आउँछु र लान्छु। ल बा, म चाहिँ गएँ, आउँछु ल। यो चाहिँ संस्कृत विद्या सम्वर्धिनी समिति एवं अब पढ्नु आएन त्यो तलको पिण्डेश्वर संस्कृत उच्च माध्यमिक विद्यालय धरान 14। यो चाहिँ संस्कृत उच्च माध्यमिक विद्यालय रहेछ साथीहरू। यहाँभित्र स्कुल छ, पढ्छ पनि यहाँभित्र साथीहरू। हेर्नु जङ्गलै जङ्गल। अब यो पञ्चकन्या मन्दिर यहाँ अगाडि छ, यतातिर जङ्गलै जङ्गल छ। अब कसको बारी हो, कस्तो राम्रो राम्रो होइन। सालघारी हो साथीहरू, सालघारी। साथीहरू यो पञ्चकन्या मन्दिर हो, मन्दिर गेट। ऊ तल अरुणा आउँदैछ। अब हामी चाहिँ बाइकमा चाहिँ हिँड्दैन साथीहरू, हामी यसरी नै हिँड्यो जहिले पनि। हेल्थ पनि हो मेन कुरा। अब घरमा बसिराख्यो भने हेल्दी हुइँदैन। अरुणालाई नै हिँडाउँदै हिँडाउँदै ल्याएको, ऊ मान्छ, रिसाउँदैन, हिँड्नुपर्छ भन्दाखेरि। अब यहाँनिर यो हामी मन्दिरको गेटमा आइपुगेछौँ। सालको रुख ए कस्तो कस्तो छ, आमामामा कति अग्लो अग्लो क्या। श्री पञ्चकन्या मन्दिर धरान 14 विजयपुर। ऊ त्यहाँ अहल्या गौतम ऋषिकी पत्नी द्रौपदी पञ्चपाण्डवकी पत्नी होइन, तारा वाल्मीकि पत्नी, कुन्ती पञ्चपाण्डवकी आमा, मन्दोदरी रावणकी पत्नी। अहिले चाहिँ बन्द छ योहरू होइन, खुल्छ अरू बेला खुल्छ। यहाँ हाम्रो बहिनीहरूले दाउराको भारी बोकेर यहाँ खोजेर आउनुभएछ। पहिला त हामी यता च्याउ आजभोलि पनि पाउँछ।
पाउँछ।
पहिला हामी खोज्न आउँथ्यौँ यो जङ्गलमा साथीहरू। के पो च्याउ अरे त्यसलाई?
कालुङ्गे।
कालुङ्गे। अर्को पनि पाउँछ नि सानो डल्ले डल्ले होइन?
देउले।
अँ।
देउले त हत्तपत्त गाह्रै चाहिन्छ।
अँ, यतातिर हामी च्याउ खोज्न आउँथ्यौँ साथीहरू पहिला पहिला, अहिले त धेरै भन्नु आएको। कालुङ्गे च्याउ चाहिँ पाउँछ भन्दै हुनुहुन्छ हाम्रो बहिनीहरूले।